Sponsored by
मेरो सपना स्पष्ट छ।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोना भाइरसको कहर आज विश्वभरि नै अर्थात् विश्वका 112 मुलुकमा फैलिएको छ। यसले यसरी विश्वभरिका देशहरूमाथि जीवन मरणको सन्तास मात्रै फैलाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग थला पारेको छ। यो भयावह भाइरसले मानिसलाई मात्रै रोगी बनाएको छैन, अर्थतन्त्रलाई पनि नराम्रोसँग बिमारी बनाएको छ। फलत विश्वभरिकै अर्थतन्त्र अब मन्दीको शिकार बन्न थालेको र कोरोना भाइरसको असरबाट विश्वमा उत्पादन, वितरण, बजार र व्यापार लगायतमा समस्या देखिँदै गएको छ। यसरी घातक भाइरसको असर मानिसको स्वास्थ्यमा नराम्रोसँग परिरहेको छ। अहिले सिङ्गो देश कोरोना रोकथामका लागि लकडाउनमा छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को तीव्र सङ्क्रमणबाट विश्वका 38,50,000 नागरिक सङ्क्रमित रहेका छन् भने 2,66,000 मानिसको मृत्यु भइसकेको छ। यस्तो कहरका बीचमा पनि बर्दियामा भने विकास निर्माणका कामले गति पाउँदै गएका छन्। लकडाउनका बीचमै भएका विकास निर्माणका कामको समीक्षा आजको बिग न्युजमा। बर्दियामा ठूला र महत्त्वपूर्ण आयोजनाका कामहरू सुचारू भएका छन्। कोरोना संक्रमणको जोखिमका कारण लकडाउन भएपछि बन्द भएका राष्ट्रिय गौरवका आयोजना, सडक निर्माण र तटबन्ध निर्माण जस्ता अत्यावश्यक कार्यहरू सञ्चालनमा आएका हुन्। बर्दियामा लकडाउन हुनुभन्दा अगाडि विकास निर्माणका कामले गति पाएका थिए। स्थानीय तहका प्रदेश सरकारका र सङ्घीय सरकारका साना ठूला आयोजनाहरूको काम धमाधम सञ्चालनमा थिए। साना ठूला सडक निर्माण कार्य चलिरहेको थियो। कर्णाली नदी व्यवस्थापन आयोजना, बबई भादा ओराही नदी व्यवस्थापन आयोजना र बबई सिँचाइ आयोजनाले आफ्ना कार्यक्षेत्रमा नदी व्यवस्थापनका कामहरू धमाधम गरिरहेका थिए। बबई सिँचाइ आयोजनाले धमाधम नहर निर्माण कार्य सञ्चालन गरिरहेको थियो, तर कोरोना कहरका कारण लकडाउन भएपछि ती कार्यहरू ठप्प भएका थिए। बर्दियामा हाल साना ठूला आयोजनाहरू निश्चित मापदण्ड पूरा गरेर सञ्चालनमा भने आएका छन्।
सरकारले महत्वपूर्ण योजनाहरु सुरक्षित भएर सञ्चालन गर्न अनुमति दिएपछि कामले निरन्तरता पाएको हो। सरकारले आयोजना सञ्चालनसँग सम्बन्धित रहेर तयार गरेको मापदण्ड अनुरुपको आवश्यक व्यवस्था गर्ने गरी आवश्यकता र प्राथमिकताको आधारमा काम सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय बर्दियाले अनुमति दिएको छ।
कोभिड-19 को संक्रमणको दृष्टिकोणले बर्दिया जिल्ला उच्च जोखिममा रहेको छ। तथापि यो कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रण तथा रोकथामलाई चाहिँ उच्चतम प्राथमिकता दिँदा दिँदै पनि हामीले यहाँका विकास आयोजनाहरूलाई पनि सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले आवश्यक चाहिँ समन्वय गरेका छौँ। खास गरी उच्चस्तरीय समन्वय समितिको 16औँ बैठकले गरेको निर्णयको आधारमा र हाम्रो यो जिल्लाको चाहिँ संवेदनशीलता र आवश्यकताको आधारमा हामीले सबै छानबिन गरेर त्यसको लेखाजोखा गरेर त्यसको प्राथमिकीकरण गरेर हामीले विकास निर्माण आयोजनालाई क्रमशः सञ्चालन गर्न चाहिँ हामीले समन्वय गरेका छौँ।
कोरोना भाइरस रोकथाम तथा उच्च स्तरीय समन्वय समितिको 16औं बैठकले राष्ट्रिय गौरवका आयोजना, ठूला तथा महत्त्वपूर्ण योजनाहरूको कार्यस्थल र काम गर्ने मजदुरको आवश्यक स्वास्थ्य सुरक्षा प्रबन्ध गरी काम सञ्चालन गर्न सकिने गरी निर्णय गरे अनुसार बर्दियामा सञ्चालनमा रहेका राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजना, बबई भादा ओराही नदी व्यवस्थापन आयोजना, कर्णाली नदी व्यवस्थापन आयोजना लगायत रम्बापुर, गुलरिया, रन्झना सडक, भादापुल निर्माण लगायतका दर्जनौं बढी साना ठूला योजनाहरू पुनः सञ्चालनमा आएका छन्।
मुलुक लकडाउन भएपछि बन्द रहेको राष्ट्रिय गौरवको आयोजना बबई सिँचाइ आयोजनाले पुनः काम सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट काम गर्ने अनुमति लिएर आयोजनाले काम सुरु गरेको हो। बबई सिँचाइ आयोजनाले विभिन्न 38वटा ठेक्का मार्फत काम सञ्चालन गर्दै आएको भए पनि अहिले 15वटाको मात्रै अनुमति पाएको छ भने बाँकीको प्रक्रियामा रहेको छ।
यो बबई सिँचाइ आयोजना भनेको नेपाल सरकारले राष्ट्रिय गौरवको रूपमा आइडेन्टिफाई गरेको, पहिचान गरेको योजना हो। यसले गर्दा यसले जनता बर्दियाका किसानहरूले यो आयोजनाले धेरै ठुलो चाहिँ सहयोग हुन्छ कृषिमा भन्ने चाहिँ सबैले लागेको छ, सबै सहयोग पनि गर्नुभएको छ। तर यो लकडाउनले गर्दाखेरि हामीले भएका कामहरू एक्कासी बन्द गर्नुपर्दा हाम्रो प्रगतिमा चाहिँ धेरै बाधा पर्ने अवस्था सिर्जना भएको छ। हामी कहाँ अहिले भएका कामहरू पनि सबै बन्द भएर बसेका छन्। यो अवस्था भनेको हाम्रो म्याक्सिमम् काम गर्ने अवस्था थियो, किनभने हामी 7 महिना चाहिँ जनतालाई पानी दिनै पर्ने हुन्छ। अब काम गर्ने भनेको 5 महिना हो। त्यो 5 महिनामा पनि हामीले यो बेमौसमी पानी वर्षा र यो लकडाउनले गर्दाखेरि हामीले गरिरहेको कामको प्रगति चाहिँ एकदम धिमे बनाइदिएको छ। र अहिलेसम्म हामीले गरेको प्रगति हेर्दाखेरि अहिले हाम्रो वार्षिक लक्ष्य, अहिले दिएको वार्षिक लक्ष्य पछ्याउन चाहिँ साह्रै गाह्रो अवस्था सिर्जना भएको छ यो लकडाउनले गर्दाखेरि। कामहरू सुचारू रूपमा गर्नको लागि नेपाल सरकारको निर्देशन, हाम्रो मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयबाट हामीले अनुमति लिएर कार्यहरू अगाडि बढाएका छौँ। सबै हाम्रा निर्माण व्यवसायीहरू, हामीसँग सम्बन्धित निर्माण व्यवसायीहरू र हाम्रा ठेक्काहरूमा काम सुचारू रूपले द्रुत गतिमा गर्नुहोस् र नेपाल सरकारले दिएको मापदण्डलाई पालना गरी हामीले प्रगति अगाडि बढाउनलाई उहाँहरूलाई निर्देशन दिएका छौँ।
मैले यहीँ यो मधुबन नगरपालिका म यो बाङ्गेकुलो भन्ने ठाउँमा मैले ठेक्का अहिले यो यही वर्ष यो 76-77 को मैले कन्ट्र्याक्टर पाएको थिएँ। अब बिचमा यो कोरोना भाइरसले गर्दाखेरि चैत 11 गतेदेखि लकडाउनको कारणले गर्दाखेरि अब हामीले काम गर्न त्यति पाएनौँ, गर्न पनि सकेनौँ यो देशको स्थिति र त्यो अनुसारले। र अहिले चाहिँ हाम्रो यो बबई सिँचाइ आयोजनाले केही अनि यो निर्माणतिर हाम्रो सहज गरिदिनु भएको छ र हाम्रो जिल्ला प्रशासनबाट पास ल्याउने क्रम जारी भइरहेको छ अहिले। अनि त्यही कारणले गर्दा अहिले स्टक मालहरू हामीसँग अब 8-10 दिनको लागि होला, त्यही 8-10 दिनको लागि स्टक गर्न सक्यो। त्यसपछि चाहिँ के गर्ने भन्ने कुराहरू भइरहेछ हाम्रो। अब कोसँग समन्वय गर्ने, के गर्ने भन्ने कुरा छ। अब त्यही भएर अब समन्वय कहाँ गर्ने, के गर्ने, अब हामी समन्वय गर्ने ठाउँ हामीले आउने ठाउँ हाम्रो यो बबई सिँचाइ नै हो। अब उहाँ टिसाबहरू आयोजना प्रमुखहरूले अब सहजीकरण गरिदिनुहुन्छ भन्ने मलाई पनि आशा छ।
विभिन्न योजनाहरूको काम सञ्चालन गर्ने क्रममा स्थानीय प्रशासन र पालिकाहरूले दिएको निर्देशन अनुसार काम गर्ने मजदुरको स्वास्थ्य सुरक्षालाई ध्यान दिई निर्माण कम्पनीले बनाएको क्याम्पसँगै खाने, बस्ने र स्वास्थ्य चेक जाँचको व्यवस्था समेत मिलाइएको छ। काम सुरु भए पनि निर्माणको लागि आवश्यक पर्ने निर्माण सामग्रीहरू भने बजार अभाव नै देखिएको छ। एबीसी रिपोर्टर यज्ञप्रसाद सापकोटा, बर्दिया।
दर्शकबिन, कतिपय निर्माण कम्पनीहरूले गोदाममा राखेको निर्माण सामग्री प्रयोग गरे पनि केही समयभित्र नै निर्माण सामग्रीको पुनः अभाव देखिने निश्चित छ। यसतर्फ स्थानीय तहदेखि केन्द्रसम्म सबैले निर्माण सामग्री उत्पादनदेखि ढुवानी सहज बनाउन जरुरी देखिन्छ। निर्माण कार्य सञ्चालन गर्दा श्रमिकको स्वास्थ्य अवस्थाको अनुगमनमा पनि सरकारी चासो आवश्यक देखिन्छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सङ्घ र प्रदेश अन्तर्गतका ठूला आयोजना मात्र नभएर महत्त्वपूर्ण साना आयोजनाहरू समेत निर्माणका लागि सुरु गरिएका छन् भने यसको रेखदेख स्थानीय निकायले गरिरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले नै उनीहरूको कामकाजको निरीक्षण गरिरहेका छन्। त्यो मात्र नभएर लकडाउनको नियम पालना गरी स्थानीय तहहरूले पनि महत्त्वपूर्ण निर्माण कार्य सम्पन्न गर्नै पर्ने आयोजनाहरू निर्माणको सुरुवात समेत स्थानीय तहले गरेका छन्। विशेष गरी जीर्ण अवस्थामा रहेका र स्तर उन्नति गर्नै पर्ने सडक, कलभर्ट, पुल, भवन लगायतका कार्यहरू हाल स्थानीय तहले निर्माणका लागि स्वीकृति दिएको छ। जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी स्थानीय तहका निर्माण व्यवसायीहरूले निर्माणको सुरुवात गरेका छन्।
बारबर्दिया नगरपालिकामा सबैभन्दा पहिला निर्माणको स्वीकृति लिई काम सुरु गरेको छ। विशेष गरी रम्बापुर रजनौवा सडक खण्ड निर्माणको लागि नगरपालिकाले विशेष जोड दिएको छ।
विकासको काम बाराबर्दिया नगरपालिकामा 190वटा हो हाम्रो, सबै गरेर 190वटा, जस्तै कि बाटो घाटो पुल पुलेसादेखि लिएर जस्तै भवन सबै भनौँ 190वटा हो। 190 मध्येको हामीसँग अहिलेसम्म काम गरेर भ्याएको भनेको जस्तै अब 40-50 45वटा मात्रै भएको छ। त्यस पछाडि गएर बाँकी सबै काममै छ, काममै थियो। तर यो लकडाउनको कारणले सबै ठप्प भएको छ, अहिले भइराखेको छैन। तर अब कतिपय एकदम गर्नै पर्ने छ, त्यसमा हामीले अहिले नगरबाट गर्नुपर्छ भन्ने दिएछौँ। एउटा अब यो कुमार कन्स्ट्रक्सनलाई त्यो गरिराखेको छ, रमपुरदेखि यो गुलरिया जोड्ने बाटोलाई गरिराखेको छ भने अर्को सगुन मार्ग पनि एकदम अप्ठ्यारै अवस्था छ, त्यसलाई यदि हामीले गर्न सकेनौँ भने अहिले साह्रै गाह्रो हुन्छ भनेर त्यसले पनि सगुन मार्गमा पनि कामहरू भइराखेको छ। यस्तै विशेष विशेष ठाउँमा हुने मार्गलाई काम त्यसरी अगाडि बढाइराखेका छौँ भने कतिपय उपभोक्ताको आधी आधी जति काम भएको छ, आधी भएको छ, तर उसले सम्पन्न हुनै हुनै लागेछ तर रोकिएछ। उहाँहरूले पनि अब समय थप्न त मिल्दैन, हाम्रो उपभोक्तालाई झन् गाह्रो छ, ठेकदारहरूलाई त समय थप्न मिल्छ तर उपभोक्तालाई त मिल्दैन। त्यस्तो उपभोक्ताको छ भने तपाईँहरूले काम गर्नुहोस् भनेर हामीले त्यसरी अनुमति दिएछौँ। तर सामाजिक दूरी कायम गरेर यहीँको जनशक्तिलाई, यहीँको मजदुरहरूलाई प्रयोग गरेर जस्तै धेरै प्रयोग गर्नुपर्ने ठाउँ छ भने पनि घटाएर 10 जना, 8 जना, 5 जनालाई काम गराउनुहोस् भनेर यसरी काम गराउन दिएका छौँ।
कतिपय नगरपालिकाले कामको अनुमति लिएर काम सुरु गरिसकेका छन् भने कतिपय नगरपालिकाले भर्खर मात्रै अनुमति लिइरहेका छन्। ठूला आयोजनाहरू सञ्चालन भएका नगरपालिकाहरूमा काम कसरी सक्ने र यस्तो समयमा कसरी गुणस्तरीयता ल्याउने विषयमा चनाखो रहेका छन्। बर्दियामा यति बेला पटक पटक वर्षा भइरहेको छ। काम गर्ने समयमा नै वर्षा बढी भएको कारणले पनि निर्माण कार्य अगाडि बढाउन समस्या परेको छ। त्यसमाथि निर्माणको समयमा लामो समय लकडाउन भएपछि निर्माण व्यवसायी स्वयंले विभिन्न सामग्रीहरू खरिद गर्न नपाउँदा काममा समस्या परेको छ। स्थानीय तहले भने यस्तो समयमा निर्माण व्यवसायीहरूलाई काम गर्नको लागि सहज बनाउनको साथै निर्माण सामग्रीहरू बजारमा सहज उपलब्धता गराउनु पर्ने देखिएको छ।
अब लकडाउनको कारणले गर्दाखेरि विकास निर्माणको कार्यहरू एकदमै प्रभावित त भएकै नै छ। किन भन्दाखेरि अब निर्माण व्यवसायीहरू भनौँ न, उहाँहरूले चाहिँ अब भौतिक स्रोत साधनहरू बजारबाट खरिद गर्नुपर्ने, जसको कारणले गर्दाखेरि बजार नै बन्द भएको कारणले गर्दाखेरि त्यो अहिले बजारमा उपलब्धता नभएको कारणले गर्दाखेरि उहाँहरू एकदम चाहिँ हाम्रो विकास निर्माणका कार्यहरू प्रभावित नै भएको अवस्था छ। र अहिले हामीले पछिल्लो चरणमा यसलाई चाहिँ अलिकति म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने अब हामीले चाहिँ जे जे विकास निर्माणका कुराहरू छन्, जस्तो गौरवका आयोजनाहरू भए होइन, त्यसपछि अरू नगरका योजनाहरू, अरू थप कुराहरू जस्तो वडाका योजनाहरूदेखि लिएर केही योजनाहरूलाई हामीले चाहिँ उहाँहरूलाई बोलाएर सम्पर्क गरेर होइन, त्यसपछि जिल्ला प्रशासन कार्यालयमा तपाईँको चाहिँ पासको लागि हामीले चाहिँ अहिले हिजो पत्राचार गर्ने र त्यहाँबाट तपाईँको चाहिँ छानबिन गरेर भनौँ न, निर्क्यौल गरेर त्यहाँ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ तपाईँको केही निर्माण व्यवसायीहरूलाई पास उपलब्ध भएको अवस्था छ।
यो समयमा विकास निर्माणका कार्य गर्नु अत्यन्तै चुनौतीपूर्ण रहेको छ। बाँके जिल्लामा कोरोनाको संक्रमण देखिएपछि बर्दियामा उच्च सतर्कता अपनाइएको छ। आवत जावत पूर्ण रूपमा बन्द छ। अत्यावश्यक सामग्रीहरू खरिदका लागि हप्तामा 3 दिन मात्र बजार खुल्ला गरिएको छ। अत्यावश्यक सामग्रीहरू खरिदका लागि हप्तामा 3 दिन मात्र बजार खुल्ला गरिएको छ। यस्तो बेलामा ठूला निर्माण व्यवसायीलाई भन्दा साना निर्माण व्यवसायी र उपभोक्ता समितिहरू थप समस्यामा परेका छन्।
विकास निर्माणका कामहरूको सिलसिला चाहिँ अब निकै प्रभावित छ। लकडाउनमा घरबाट बाहिर निस्कन नपाउने हुँदा उपभोक्ता समितिबाट सञ्चालन भएका कुनै पनि आयोजनाहरू अहिले हाम्रो सञ्चालनमा छैन। उपभोक्ता समितिबाट बाहेक ठेक्कापट्टाबाट अति आवश्यक गर्नुपर्ने ठुला योजनाहरूको हकमा हामीले जिल्ला प्रशासन कार्यालयबाट अनुमति पनि लिएका छौँ। केही 10वटा जति योजनाहरू अब हिजोबाट अनुमति प्राप्त भएको छ र अब सञ्चालनको तयारीमा छ। पक्की कलभर्टहरू, पुलहरू र ठुला अति आवश्यक गर्नै पर्ने, सम्पन्न गर्नुपर्ने भवनहरूको संरचनाहरूको निर्माण काम र बाटोको निर्माण काम भइरहेको छ, जसले गर्दाखेरि आगामी बर्खामा हाम्रो गाउँपालिकामा यो निर्माण अवरुद्ध हुँदा हामी आवागमनमै असर पर्न सक्ने योजनाहरू हामीले अहिले सञ्चालन गरिरहेका छौँ।
यो खास गरी यो बन्दाबन्दीको प्रभावपछि स्थानीय तहहरूमा सङ्घ, प्रदेश र केन्द्रबाट चाहिँ सञ्चालित योजनाहरू चाहिँ प्रभाव परिरहेको अवस्था थियो र यसबिचमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकाहरूको समन्वयमा जिल्लाका मुख्य मुख्य आयोजनाहरू सञ्चालन गरिने केही मापदण्डहरू पुरा गरेर सञ्चालन गरिने एउटा सहमति भए अनुसार जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर हामीले चाहिँ हाम्रो पालिकामा सञ्चालन भइरहेका चारवटा पिच, एउटा जनता आवासको भवन निर्माण कार्यक्रम र एउटा पशुको भवन गरेर छवटा योजनाहरू सञ्चालन भइरहेका छन् र यी योजनाहरूमा कम कामदार लाग्ने गरी र उनीहरूलाई ती कामदारहरूलाई दूरी कायम गर्दै सोही स्थानमा बस्ने ग्यारेन्टी गर्दै उनीहरूको स्वास्थ्य अवस्था सबै चिजहरू हेरेर उनीहरूलाई बाहिर अन्य स्थानमा जान नदिएर अत्यन्तै दूरी कायम गर्दै र वर्तमान अवस्थामा जुन खालको स्वास्थ्यमा देखिएको समस्या छ त्यसलाई पनि मध्यनजर गर्दै लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै ती विकास निर्माणका कामहरूलाई अहिले हामीले सञ्चालन गरिरहेका छौँ।
छिमेकी जिल्लामा कोरोना संक्रमण देखिसकेको छ। बर्दियामा सुरु भएका निर्माणका कामहरू पनि जोखिमयुक्त हुन सक्छन्। आवत जावत गर्न समस्या हुने र ठुलै नोक्सानी हुने आयोजनाहरू निर्माण सुरु गरिएको छ। तर पनि मजदुरहरूको संक्रमण सुरक्षामा भने अझै पनि फितलो रहेको छ। मजदुरहरूको सुरक्षालाई चुस्त बनाउँदै सामाजिक दूरी कायम गरी लकडाउनको पालना गर्दै स्थानीय तहमा विकास निर्माणको काम अगाडि बढाउनु पर्ने देखिन्छ। ABC reporter Yagyaprasad Sapkota, Bardiya.
यो समयमा बर्दियामा पटक पटक वर्षा भइरहेको छ। प्रायःजसो दिनभरि नै निरन्तर झरी परिरहेको छ। काम गर्ने समयमा नै बर्सात बढी भएका कारणले पनि निर्माणका गतिविधिहरू निर्बाध रूपमा हुन सकेका छैनन्, जसले गर्दा विकास निर्माणका कामहरू अघि बढाउन निकै समस्या हुँदै आएको छ। निरन्तरको लकडाउनले निर्माण व्यवसायीहरूले निर्माण सामग्रीहरू खरिद गर्न नपाउँदा समस्या झनै थपिँदै गएको छ। स्थानीय तहले नै यस्तो समयमा निर्माण व्यवसायीहरूलाई काम गर्नका लागि वातावरण सहज मात्रै होइन, निर्माण सामग्रीहरू बजारमा सहज उपलब्ध गराउन पनि तदारुकता देखाउन जरुरी देखिन्छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, देश लकडाउनमा भए पनि बर्दिया जिल्लामा अत्यावश्यक आयोजनाका काम सुचारू छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 पण्डितपुर स्थित बबई नदीमा ड्याम निर्माणको कामले हाल निरन्तरता पाएको छ। तर निर्माण कम्पनीले ड्याम निर्माणका क्रममा बालुवा मात्रै प्रयोग गरेपछि स्थानीयले केही समयका लागि काममा अवरोध गरेका छन्। ड्याममा माटोको प्रयोग गर्नुपर्नेमा निर्माण कम्पनीले बालुवाको मात्र प्रयोग गरेका कारण स्थानीय आक्रोशित समेत बनेका छन्।
बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 पण्डितपुर स्थित बबई नदीमा ड्याम निर्माणको कामले हालै निरन्तरता पाएको छ। तर स्थानीयवासीले ड्याम निर्माणको क्रममा नदीकै शुद्ध बालुवाको मात्रै प्रयोग गरेपछि स्थानीयले केही समयको लागि अवरोध गरेका छन्। ड्याममा माटोको प्रयोग गर्नुपर्नेमा निर्माण कम्पनीले बालुवाको मात्र प्रयोग गरेपछि त्यसको कारण अवरोध गरेको स्थानीयले बताए।
आज यो हाम्रो यो तटबन्धनको ड्यामको कार्यक्रममा चाहिँ यो पुरै नदीको बालुवा ल्याएर चाहिँ हालिएको रहेछ। हामी जनप्रतिनिधिहरूलाई बोलायौँ, जनप्रतिनिधिहरूलाई बोलाएर यहाँ कुरो गर्दा गर्दै तल खाल्टोबाट माटो ल्याएर त्यो बालुवा पुर्ने काम भयो। अब यस्तै काम हो भने हामी यो पानी ल्याएर रुपियाँ ल्याएर पानीमा खनाएर कसैले झोला भरेर लैजान हामी दिँदैनौँ। हामी काम नै अब अवरुद्ध गर्छौँ, काम हुन दिँदैनौँ। यदि नदीमा बालुवाले चाहिँ तटबन्धन गर्ने हो भने हामीलाई चाहिँ यसको चासो छैन, खाँचो छैन, बालुवा त त्यसै छ त, हामी आफै सुरक्षित छौँ। यसले चाहिँ हामीलाई चाहिँ पण्डितपुर, पठा, 50 कल्ला, गुलरिया, किनसार सबै गाईघाट पुगाउँछ। त्यस कारणले हामी 2 र 4 का वार्ड जनप्रतिनिधि र चाहिँ हाम्रो यो कार्यालयका हाकिम साहबहरू र ठेकदारका मान्छेहरू सबैलाई बोलाएर यसमा अबदेखि माटो हाल्ने हो भने, राम्रोसँग काम गर्ने हो भने काम सुचारू गर्नु, होइन भने हामी काम अवरुद्ध गर्छौँ भनेर हामी भनिसकेका छौँ।
गुलरिया नगरपालिकामा दुई पटकसम्म बाढी पसेको कारणले नदी व्यवस्थापनको लागि बबई भन्दा औरही नदी व्यवस्थापन आयोजनाको स्थापना गरी सरकारले नदी व्यवस्थापनको काम सुरु गरेको थियो। आयोजना मार्फत कालिका गजरमुखी निर्माण कम्पनीले ठेक्का लिई ड्याम निर्माण सुरु गरेको हो। लकडाउनभन्दा अगाडिको काम सन्तोषजनक भए पनि लकडाउनको समयमा झुक्क्याएर बालुवाको प्रयोग गरिएको स्थानीयले बताउँछन्। नदी कटानबाट जोगाउनको लागि तटबन्ध निर्माण र नदीको पानी बस्तीमा पस्न नदिनको लागि ड्याम निर्माण गर्ने योजना रहेको छ। ड्याम कमजोर भएमा पुरै गुलरिया नगरपालिकामै क्षति पुग्ने हुनाले निर्माणको समयमा नै सचेत हुनुपर्ने गुलरिया नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष रामबहादुर रावलको भनाइ छ।
सरासर गलत भएको कुराहरू हामीले देख्यौँ, उहाँहरूले पनि स्वीकार गर्नुभयो, प्राविधिकहरूले पनि यो गल्ती भएको छ भन्ने कुराहरू स्वीकार गर्नुभयो। तर खास गरिकन उहाँले तलको लेयरदेखि यसको एउटा नर्म्स छ, प्राविधिक टेक्निसियनको आधारमा 15 सेन्टी अथवा 1 मिटरकै बिचमा चाहिँ नि तल हालिसकेपछि त्यसलाई कम्प्रेसन गर्दै फेरि अर्को लेयरमा अर्को हाल्दै फेरि कम्प्रेसन गर्दै खास गरी यसरी जानुपर्ने हो। एकैचोटि तपाईँको 5 मिटरसम्मको बालुवा थुपारेर माथिबाट चाहिँ नि हल्का रोलिङ गरेर यो खालको स्थितिले गुलरिया राज्यले अरबौँ खरबौँ रुपियाँ चाहिँ नि यो नदी नियन्त्रणको निमित्त खर्च गरिरहेको छ। र यो बालुवाको ड्याम बनाइसकेपछि यदि एक ठाउँ मात्रै बालुवाको ड्यामबाट पानी फुट्यो र बाढी आएको बेला फुट्यो भने यसले सिङ्गो गुलरिया नगरपालिका नै साफ गरिदिन्छ। केवल आज पण्डितपुर गाउँ मात्र होइन, सिङ्गो गुलरिया नै ध्वस्त गर्ने भएको कारणले।
लकडाउनको समयमा सरकारले महत्त्वपूर्ण आयोजनाहरूको काम सञ्चालनको लागि अनुमति दिएको छ, तर सम्बन्धित निकायहरू कामको अनुगमन गर्न नआउँदा कमसल सामग्रीको प्रयोग गर्ने गरेको जनप्रतिनिधिहरू बताउँछन्। कमजोर सामग्रीको प्रयोग हुनुमा आयोजनाको समेत हात भएको आरोप लगाउँदै वडा अध्यक्ष टङ्कप्रसाद अधिकारीले कमजोर निर्माण सामग्रीको प्रयोगले स्थानीय जनता नै मार्न पर्ने बताउनुभयो।
लकडाउनको बेला यो ड्याम नदीको तटबन्ध गरेर एउटा ड्याम बबई ओराई आयोजनाले यहाँ गर्दैछ। यसमा पहिला त राम्रो थियो, माटोको थियो। अहिले यो लकडाउनको बेला के भयो भने हामी पनि क्वारेन्टाइनबाट जनप्रतिनिधि उता दिन समय दिन पाइने, उतैतिर भएको र म पनि क्वारेन्टाइनमा उहाँ खैरापुर समशरण उच्च माविमा थिएँ। यहाँलाई खबर गर्नुभयो भने आएर भने यहाँ पुरा छुरो बालुवा नदीबाट ल्याएर यो ड्याम बनाउँदै रहेछ, यस्तो गर्न हुन्न भने पछि चाहिँ यहाँबाट फेरि प्राविधिकहरू इन्जिनियरहरू पनि आउनुभयो। जनप्रतिनिधिलाई अलि हेपेर यहाँको जनतालाई हेपेर गरे यस्तो यो देख्नुभएको छ तपाईँले पनि, यो बालुवा बालुवा पुरा। त्यसमाथि पनि हामी यहीँ छौँ, यहीँ हुँदाहुँदै पनि फेरि त्यो बालुवा पुऱ्यो अरे त्यसलाई हामीले बन्द गरायौँ र अब यसलाई राम्रोसित गर्न पर्यो, एकदम राम्रो। यो किनभने हाम्रो लागि हो, यहाँको जनताको लागि हो।
आयोजनाका अनुसार ड्याम निर्माण गर्दा नदीमा पाइने सामग्रीहरूको प्रयोग गर्नुपर्ने सहमति गरिएको छ, तर सहमतिमा बालुवाको मात्र प्रयोग गर्नुपर्ने भन्ने उल्लेख गरिएको छैन। नदी किनारमा पाइने दोमट वा माटो र बालुवा मिसिएको सामग्रीको प्रयोग गर्नुपर्ने आयोजनाले जनाएको छ। स्थानीयवासीले समयमा नै खबर गरेको कारणले निर्माण कम्पनीलाई सच्याउनको लागि निर्देशन दिएको आयोजनाले जनाएको छ। गलत कार्य हुन लागेको बताउँदै ठेक्का सहमति अनुसार कम्तीमा बालुवा र माटो तह मिलाएर कम्प्रेसन गर्नुपर्ने आयोजनाले जनाएको छ। एबीसी रिपोर्टर यज्ञप्रसाद सापकोटा, बर्दिया।
लामो समयदेखि बबई नदीको बाढी र कटानको समस्यामा परेको गुलरिया नगरपालिका बचाउनका लागि अहिले नदी व्यवस्थापन गर्न लागि हो। तर निर्माण कम्पनीले कमसल खालको निर्माण सामग्री प्रयोग गरेको खण्डमा भने पण्डितपुर मात्रै नभएर सिङ्गो नगरपालिका जोखिममा पर्ने देखिन्छ। लकडाउनको मौका छोपेर कमसल काम गर्ने निर्माण कम्पनीलाई स्थानीय बासिन्दाले नै खबरदारी गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
मेरो सपना स्पष्ट छ।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।